जात्राको गीत माया पिरिम, यहाँहरू सबैको माया पिरिम गाढा होस्, यहाँहरूको सधैँ जय होस्, भलो होस्। एकचोटि जात्रै जात्रा टिमको तर्फबाट उपस्थित सम्पूर्ण पत्रकार सञ्चारकर्मी साथीहरूका लागि जोरदार ताली। होली नजिकिँदैछ, यो रङ्गीन चाड होलीको यहाँहरूलाई धेरै धेरै शुभकामना। जात्रै जात्रा टिमको तर्फबाट होलीको शुभकामना स्वरूप जोरदार ताली। सबैको जीवन रङ्गीन बनोस्। आज जात्रै जात्राको माया पिरिम गीत हेर्नका लागि हामी छौँ। यहाँहरूले आफ्नो अमूल्य समय निकालेर आउनु भएको छ। यो समय सदुपयोग हुनु जरुरी छ। किन सदुपयोग हुनु जरुरी छ भन्दा कार्यक्रम छोटो भएर सकाएर तपाईँहरू घर गएर अथवा भनौँ कार्यालय गएर यो न्युजलाई, यो खबरलाई विश्वव्यापी बनाउनु जरुरी छ। यस हिसाबमा कार्यक्रम छोटो हुनेछ र जात्रै जात्रा भन्ने बित्तिकै मैले प्रदीप भट्टराई भन्ने नामलाई सबैभन्दा पहिला लिनुपर्छ। यो नरेश भट्टराईले। रविन्द्र सिंह बानियाजी यता छेउमा लुगा मिलेको छ, यो पनि नयाँ हो कि, तर डिजाइन राम्रो छ। अब रिलिज डेट यहाँहरूले पहिला जे भन्दै आउनु भएको थियो अब अलिकति परिवर्तन गर्नुपर्ने भएको छ। जेठ 3 गते जात्रै जात्रा, जेठ 3 गते जात्रै जात्रा देशभरिका हलमा प्रदर्शन हुँदैछ। मे 17, जेठ 3 जात्रै जात्रा। अरू सदस्यलाई चिनाउनु, अगाडि बोलाउनु भन्दा पहिला गुरुदेवलाई बोलाउनु पर्छ। गुरुको आशिष सबैभन्दा ठुलो आशिष हो। त्यो आशिष दिनका लागि हरिवंश आचार्यज्यू हामी माझ हुनुहुन्छ। दाजु हजुर अगाडि आउनु पर्यो। आज प्रदीप यहाँ उभिएर जुन काम गर्न सकिया छ, जुन अगाडि छ अथवा यो टिम जुन बढिया छ, दाजुको आशिष छ, म संसारको साथ छ। अब दाल भात तरकारी वैशाख 20, यो गजब कुरो भइसक्यो दाजु। यति धेरै हल्ला खल्ला, यति धेरै चर्चा कि बाटो नै जाम हुने गरी चर्चा भएको छ। यो कुनै शङ्कै छैन, इतिहास रच्छ। दाल भात तरकारी र जात्रै जात्राको कुरो यहाँ जोडिएर आइहाल्यो। अब जात्रै जात्रामा आज हामी जुन गीत तपाईँहरूलाई देखाउँदैछौँ, को को हुनुहुन्छ पहिला गीतसँग सम्बन्धित मान्छेलाई मात्रै म बोलाउँछु। पहिला यो गीत गाउने गायक निशान भट्टराई, फिल्म बनाउने प्रदीप भट्टराई, बोल्ने नरेश भट्टराई। अब गायकलाई साथ दिने मनिषा पोखरेल। गायक गायिका स्टुडियोतिरै व्यस्त हुनुहुन्छ, होइन? हामी व्यस्त हुने मान्छेलाई धेरै दुःख दिँदैनौँ। र अहिलेका लागि निश्चल बस्नेत, हेर्नुहोस्, किन्दाखेरि कहीँ कतै घाटा नपर्ने, जहिले पनि नाफा गराउने मान्छे, फाइदै फाइदा निश्चलबाट, होइन त निश्चल? हो नि, देखिया छ करोड क्लब त ग्यारेन्टी, नाच्यो कि गायो कि। करिश्मा मानन्धर, उहाँ व्यस्त हुनुहुन्छ, पढाइमै हुनुहुन्छ, लेखापढीमा हुनुहुन्छ, पढाइ डिस्टर्ब गर्नु हुँदैन, त्यही भएर उहाँ उतै व्यस्त हुनुहोस्, उता राम्रो नम्बर आओस् उहाँको, हामी यही शुभकामना दिन्छौँ। वर्षा राउत विशेष सजिएर आउनु भएको छ, आउनुहोस् वर्षाजी। बिहे पछिको सबैभन्दा बढी उहाँको सजी सजाउ रूप हो रे, निश्चलले भने है, मैले भने होइन हो नि, किनकि त्यो बिहे गरिसकेपछिको अनुभवमा कति सजिया छ निश्चल, निश्चल आफूलाई थाहा छ कति राम्री नि। आज आँखा कहीँ कतै कसैको जाँदैन, सही। अब वर्षापछि अर्को कलाकार सारा शेर्पाली। यता बस्नु। अर्को कलाकार विपिन कार्की, विपिनजी बाटोमा जाम छ, यस्तै हो। अर्को कलाकार दयाहाङ राई, उहाँ पनि बाटोमै हो, ए चितवनदेखि काठमाडौँसम्मको बाटोमा। एन्जल राई बाल कलाकार। कोरियोग्राफरमा हुनुहुन्छ कविराज गहतराज, कविजी आउनुहोला। कलर राजेन्द्र मोक्तान, एडिटरमा मित्र डी गुरुङ। यो नाम मैले अगाडि बोलाउनलाई पनि भने हो। अब फिल्मको राइटर डिरेक्टर प्रदीप भट्टराई भइहाल्नुभयो, एक्जिक्युटिभ प्रोड्युसर रविन्द्रजी, नाम धेरैचोटि भन्दा मलाई नै फाइदा हुन्छ रविन्द्रजी। अब प्रोड्युसर्समा सिंहे लामा, स्टाइलिस्टमा सुनिता श्रेष्ठ, ड्रेस जीवन पोखरेल, action Shankar Maharjan, poster design Vijay Basyal र सान थापा, टौवा क्रिएसन। ल ठ्याक्कै करिश्माजी पनि आइपुग्नुभयो, उहाँका लागि जोरदार ताली। घडीभित्र सुई, आखिर कुरा हुई, लगाइदेऊ माया पिरिमा आगो आगो।
कति राम्रो नाच्यो हो नि। अब वर्षा, साराजी, तपाईँलाई पनि त मेरै सारा चाहिन्छ नि त, म लिएर आउँछु नि त। अब विपिन कार्कीजी बाटोमा, दया हाङराईजी बाटोमा आइपुग्नु भयो, झाजी पनि, रविन्द्र झाजी पनि बाटोमै। अब बाटोमा जो जो हुनुहुन्छ उहाँहरू सबैको साटोमा हरिवंश दाईलाई म बोलाउँछु अगाडि। अब यति राम्रो गीत गर्ने सङ्गीतकारलाई मैले छोड्न मिल्दैन। कृष्ण भारद्वाज, कृष्णजी, एन्जल र अरविन्द आउनुहोस्। ल, अब केही कमी रहे जस्तो मलाई लाग्दैन, सब पुरा भएको छ। अबका लागि उहाँहरूका कुरा छोटो छोटो रूपमा बुझौँ, त्यस पछाडि तपाईँहरूको जिज्ञासा पक्कै छ।
अलिकति थोरै शब्दको कुरा गर्दै म सङ्गीतमा 1 मिनट मात्रै बस्छु। जब हाम्रो लेखुजीले शब्द पठाउनु भयो त्यसपछि मैले हेरेँ, माथिको लाइनले नै मलाई छोयो, गर्मीलाई फ्यान हजुर, जाडोलाई हिटर, तिमीलाई माया। खास हाम्रो अगाडि अर्कै शब्द थियो, हामीले पछि चेन्ज गरेका छौँ। अनि यो ठ्याक्कै यस शब्दले मलाई हानेपछि अनि मैले लाइन क्रिएट गरेँ, लगाइदियो माया पिरीमा, अरूलाई दिन्न छ भने तिमीलाई फ्रीमा। शब्द खास नेक्स्ट थियो, मैले मेरो दिमागले त्यो क्रिएट भयो। लास्टमा ओभरअल मैले पठाएँ, कस्तो छ भनेर पठाउँदाखेरि उहाँले मन पराइदिनु भयो र पछि भाग्यले हाम्रो जात्रा टोलीमा गयो। म पनि सौभाग्य मेरो पनि मिलेको छ। धन्यवाद।
अबका लागि angel.
Thank you. Thank you हजुरलाई मलाई केही बोल्न दिनुभएकोमा। अनि नमस्ते सबैजनालाई, अनि कङ्ग्रेचुलेसन्स टु जात्रै जात्रा होल टिम। अनि मलाई आशा छ तपाईँहरूले गीत मन पराइदिनु भयो होला अनि एकदमै माया पनि गर्नुहुन्छ। Thank you, enjoy our song.
Thank you Angel. यो हो नि त कुरो, घरमा कसैले केही सिकायो, प्र्याक्टिस गरियो या केही थियो? घरमा कसैले सिकाएको हो यहाँ बोल्न पर्यो भनेदेखि यो बोल्नु भनेर?
मलाई थाहा त थिएन।
ल हेर्नुहोस्, थाहा नै छैन। प्रतिभा भन्ने कुरा यो अन the spot फुटिगयो। अबका लागि अलि ठुलो एन्जलतिर म लागेँ। सारा, आफ्नो कुरा।
Thank you नरेशजी। सर्वप्रथम त यो टिममा आबद्ध हुनलाई चाहिँ म प्रदीपजीलाई thank you भन्न चाहन्छु। And I think without him or without his approach, I wouldn't be a part of this team. अनि secondly, I think all the team members, all the artist, किनभने उहाँहरू नभएको भए म पनि त्यति साइन गर्दिनँ थियो होला यो सङको लागि। And best wishes Barsha and all the team. Thank you so much.
Thank you. अब साराले बोलिसके पछाडि वर्षा, आज वर्षाकै दिन जस्तो छ, धेरै कुराहरू बर्सिरहेछन् मनमा, तर म धेरै वर्षाउँदिनँ केही कुरो। अबका लागि माइक प्रदान गर्छु आफ्ना कुराहरूका लागि।
Thank you दाइ। उहाँलाई फेरि मैले दाइ भनेको अलि बस्दैन। यो thank you so much यहाँ आइदिनु भएको सबैजनाहरूलाई। Thank you so much Karishma दिदी, यहाँ आइदिनु भयो। एन्ड अब सबै गीत, अब गीत तपाईँहरूले हेरिहाल्नुभयो, एकदमै मन पऱ्यो होला। मलाई चाहिँ पर्सनली एकदमै मन परेको छ, मेरो गीतभन्दा पनि टु बी अनेस्ट मलाई गीत एकदमै मन परेको छ। आफूलाई त मैले ध्यानै दिएको थिइनँ। र I hope तपाईँहरूलाई पनि त्यति नै मन पऱ्यो होला, तपाईँहरूले त्यति नै इन्जोय गर्नुभयो होला। त्यही हो मैले भन्नुपर्ने। र जात्रा जात्रालाई मैले के भन्नु, आफ्नै टिम हो यो होइन। अब सधैँ बेस्ट विसेस मेरो तर्फबाट भइ नै रहन्छ। त्यही हो, thank you so much.
Thank you, thank you Barsha, र साँच्चीकै राम्रो काम भएको छ। अब यो गीतमा हजुर आउनु भएको छ, कस्तो लाग्यो आफ्ना कुरा?
सर्वप्रथम त आदरणीय हरिवंशजी र उपस्थित सिनियर दाईहरू कमै हुनुहुन्छ होला, त्यही पनि दाई अगाडि बस्नु भएको छ, लगायत सबै पत्रकार साथीहरू, कलाकार साथीहरू, नमस्कार। खासमा म चाहिँ यो जब प्रदीपजीले मलाई अफर गर्नुभयो म नगरौँ भन्ने नै मनस्थितिमा थिएँ, किनकि 3-4 वर्षदेखि म यति मेन्टेन पनि गरिरहेको थिइनँ, त्यसैले राम्रो देखिन्छु भन्ने लागेकै थिएन। तर जब गीत एकचोटि सुनाउन भनेर गीत सुनेपछि यो गीत त हिट हुन्छ, यो म त एक सर्टमा भए नि आउनै पर्यो जस्तो देखिएर भए पनि भनेर मैले चाहिँ हुन्छ भनेर भने। अनि गीत कस्तो राम्रो भएर रहेछ, किनभने कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि गीत एकदमै राम्रो हुन्छ, पिक्चराइजले गर्दा त्यो डाउन हुन्छ होइन, तर उहाँले यति धेरै चिजहरू यसमा सिँगार्नु भयो, एलिमेन्ट्सहरू यति भर्नुभयो कि मेरो विचारमा गीत एकदम राम्रो देखिएको छ। त्यो माथि पनि उहाँहरू जस्तो एनर्जी हुन्छ नि, अब निश्चल एन्ड then साराको एनर्जी, साइन होइन, उहाँहरूको त्यो अदाहरू एक दुईचोटि हेर्दा राम्रो देखेँ। मेरो विचारमा गीत हिट छ, बधाई छ टिमलाई, धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरलाई। मेन्टेन नगर्दा त यो रहेछ, अब केही बोलिनँ। र सानो बाबु अरविन्द बाबु, अरविन्द बाबुको पनि छोटो कुरा सुनौ।
नमस्कार सबैजनालाई। अनि प्रदीप दाई, रविन्द्र दाई, वर्षा मामु अनि निश्चल दाई, उहाँहरू चाहिँ आफ्नै मेरै टिम हो होइन। अनि यो गीतलाई चाहिँ हजुरहरूले हेरिदिनु भयो भर्खरै, माया गरिदिनुहुन्छ भने यो गीतलाई माया गरिदिनुहुन्छ भन्ने आशा गर्दछु अनि हेरिदिनु होला। Thank you.
ल हेर्नुहोस् त आजकलका नानी बाबुहरू गजब। मम्मीलाई त छिटो चिन्छन् नि। All the best. अब रविन्द्र सिंह बानियाजी हुनुहुन्छ। अरविन्द बाबुको कुरा सुनिहाल्नुभयो तपाईँले पनि, अब यहाँका आफ्ना कुरा।
सबैजनालाई नमस्कार। आदरणीय हरिवंश दाजु, किरण दाजु, दिपा दिदी लगायत करिश्मा दिदी, सबैजनालाई मेरो भित्र हृदयदेखि नमस्कार, धन्यवाद। यो फिल्म बनाउँदाको जुन सुरुदेखिको हामीहरूको जुन सपना थियो, त्यो सपनालाई भनौँ न सहकार्य गर्नलाई आउनुहुने हाम्रो को प्रोड्युसरहरू हुनुहुन्छ सिङ्गे लामा यादवजी, अहिले कति त झुकिनु भयो होला, यज्ञेश्वर पौडेल भनेर आए, यादव उहाँको रियल नाम चाहिँ यज्ञेश्वर पौडेल छ। उहाँहरू लगायत म्याक्स दिपेश खत्री, जेबी रुवाली, यहाँ सबैको म नाम लिन त सक्दिनँ, तर यो फिल्म बन्नसम्म यहाँसम्म आइपुग्नको लागि धेरैजनाको अथक प्रयासहरू छ। हाम्रो स्पोन्सरहरू हुनुहुन्छ, सपोर्टरहरू हुनुहुन्छ, उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र पत्रकार मित्रहरूलाई पनि यो गीत जुन हामीहरूले पहिलो जात्रामा राखेको थिएनौँ, गीत थिएन र यसपालि चाहिँ मार्केटिङको हिसाबले पनि अलिकति सपोर्ट हुन्छ भनेर गीत राख्ने निर्णय गऱ्यौँ। जस्तो निश्चलले जे छोयो त्यो सुन हुन्छ अहिले चाहिँ, त्यही भएर बेच्नको लागि हामीले उसलाई हार्न नसकेको हो चाहिँ हामीले यो हाम्रो फिल्म बेच्नलाई उसलाई अगाडि राखेको मात्रै हो। गीत पनि त्यही हो, करिश्मा दिदी भयो, सारा भयो, राम्रै मान्छे चाहियो, राम्रै खोज्यो, उहाँले मानिदिनु भयो। त्यही भएर हाम्रो यो जुन सपनालाई धेरैले विश्वास गरेर नाइ नभनिकन आफ्नो समय, आफ्नो भनौँ न विचारहरू, आफ्नो सबै कुराहरू दिइराख्नु भएको छ, त्यसको लागि सबैजनालाई धेरै धेरै धन्यवाद।
हाम्रो निम्तोलाई स्वीकारेर यहाँसम्म, किनभने आज दुई तिनवटै प्रोग्राम थियो अरे, त्यसको बावजुद पनि समय मिलाएर आइदिनु भएकोमा सबैजनालाई धन्यवाद। दिपा दिदी आउनुभएको छ, किरण दाई, हाम्रो केदार सर, जितु दाई, अब हरि दाई त अब म भाटामा हरि दाई सधैँ मलाई लाग्छ, मेरो त के भन्ने अब भन्नै आउँदैन, म जहाँ हुन्छु दाईहरूको सधैँ आवाज भनौँ न यो हावा भएर पनि आइराख्नु भएको हुन्छ जस्तो लाग्छ मलाई। दाईहरू त्यति धेरै ठुलो आशीर्वाद छ। म दाईहरूको भाग्यसँगै मेरो भाग्य पनि जोडिँदै आएको छ 16 वर्षदेखि। दाईहरूको आशीर्वाद छँदैछ। त्यसमाथि त्यो भाग्यले गर्दा अहिले जे भयो भन्यो त्यो पुगी पनि रहेको छ क्या। निश्चलजीलाई यो गीतमा के नाच्दा के हुन्छ भनेर हामीले उ गरेका थियौँ, नो छैन कि कसैबाट, साराले, करिश्मा दिदीले एकचोटिमा कसैले पनि गर्ने र सम्मको पनि कसैबाट पनि केही आएन, सबैले हुन्छ हुन्छ भन्नुभयो होइन। यति ठुलो साथ सहयोग र हामीलाई विश्वास गरिदिनु भएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु।